Once again, big congratulations. Thank you, ladies and gentlemen. Ladies and gentlemen, so please give a big round of applause. Mingma Sherpa, first Nepalese to climb 14 mountains. Kami Rita Sherpa, ladies and gentlemen. 24 times Everest summiter. To Changdawa Sherpa. 14 पल्ट चढ्नु भएको छ, हामीले 12 पल्ट पनि बजाएको छ। Sanu Sherpa is also the renowned climber, of course, completed 14 mountains above 8,000 meters. Sanu Sherpa. Congratulations, Sanu Sherpa ji.
यहाँहरू सामु सम्मान थप्नु पाउँदा मेरो अति नै गौरव बढेको छु र एकदम सर यसमा मेरो खुसीको सीमै छैन। म यहाँहरूलाई के भन्न चाहन्छु भने, जुन बेलामा मैले 8000 मिटरको हिमाल चढ्दाखेरि मलाई सबैले कतिजनाले तिमी के मर्ने विचार छ, किन यस्तो पहाडतिर यस्तो दुःख गरेको भनेर मलाई दुई चारजना साथीहरूले भन्थ्यो। मैले के भन्थ्यो भने, हामी नेपाली, हामी शेर्पा, हाम्रो रगत हिमाल चढ्नेसँग एकदम नजिकको सम्बन्ध भएकोले गर्दाखेरि हामी मर्नुदेखि डराउँदिनँ। हामीले यो हिमाल चढेर संसारलाई देखाउनु छ र यो एकदमै मैले मुटुमा हात राखेर सबैको सामु भन्नुपर्दाखेरि अति सबै चढी त सक्यो, तर म एक्लो भएँ, बुवा आमा बिनाको टुरो जस्तो भएँ। मैले मेरो भाइलाई साथ साथमा दौडाएर विश्वको 8000 भन्दा माथिको 14 हिमाल चढेर हामी पहिलो दाजुभाइ हुन पाएँ। त्यसपछि मलाई अलिकति साहस आयो कि अब मेरो दाहिने हात भयो, मलाई देब्रे पनि चाहिन्छ, खुट्टा पनि चाहिन्छ, सबै चाहिन्छ जस्तो मलाई फिल भएको थियो। मैले हाम्रो मान्छेहरू को छ हिमाल चढ्ने, अलिकति 8000को धेरै हिमाल चढ्ने मान्छे हामीलाई चाहिएको छ नेपालमा, हामी यस्तो हिमालमा बसेको छौँ, हामी किन पछाडि हट्ने भनेर मैले सानो शेर्पालाई गएको वर्ष मात्रै कति बाँकी छ भन्दा दुईवटा बाँकी छ भन्यो। ल कुन कुन भने मकालु धौलागिरी। मैले के भने, मेरो एउटा सानो ट्रेकिङ कम्पनी भएको नाताले गर्दाखेरि तपाईँ मकालु जानुहोस्, चढ्नुहोस्, त्यसपछि आएर उहाँले चढेर आउनुभयो, फेरि धौलागिरी जानुहोस्, चढ्नुहोस्, उहाँ तेस्रो नेपाली हुनुभयो। म त्यसप्रति अति नै गर्व गर्छु र त्यसमा मलाई दुईवटा हात पाएको जस्तो फिल भयो। त्यसपछि मिङमा डेभिडलाई मेरै कम्पनीबाट सगरमाथादेखि केटुसम्म चढ्ने अवसरहरू दिएको छु। म एउटा क्लाइम्बरको नाताले म क्लाइम्बरलाई नै माया गर्नु चाहन्छु। त्यसै कारणले गर्दा यसपालि मिङमा डेभिडले पनि 14 हिमाल चढेर चौथो नेपाली भएर हामीलाई फ्यामिलीको रूपमा धेरै सपोर्ट पाएको छु। र त्यसै गरी फेरि अर्को हाम्रो दाजुभाइ नै हो, मिम्सले पनि 8000 मिटरको चढेर पाँचौँ नेपाली हुनु पाएको छ। आज केही टेक्निकलले गर्दा हामीले सम्मान गर्नु पाएनौँ, तर मलाई 5जनाले पुगेको छैन, मलाई अझै पनि 10जना चाहिन्छ। किन हामी त्यो युरोपबाट सिकेर आएर, युरोपबाट यहाँ आएर सिकाउने, अमेरिकाबाट यहाँ आएर यहाँ सिकाउने होइन। अब हाम्रो हिमाल हामीले यहाँबाट उँधो सिकाउनु पर्ने प्लेटफर्म हामीले बनाउनु पर्नेछ। म मान्य मन्त्रीज्यू, सचिवज्यू, उहाँहरू भनेको हाम्रो अभिभावक हो। हामी टुरिज्म, होटल जुन अहिले हामीले जुन व्यवसाय गराइरहेछ त्यसको म अभिभावकको रूपमा मन्त्रीज्यूलाई मान्छु, आमाको रूपमा सचिवज्यूलाई मान्छु। हामी अति नै दुःखका साथ हिमाल चढेर हाम्रो देशलाई संसारलाई चिनाउने काम हामीले गर्नु पाउँदा र आज हामीले यति राम्रो मन्त्री, यति राम्रो सचिव हाम्रो कार्यक्रममा भन्न बित्तिकै आइदिने, यो अति नै मलाई हृदयदेखि खुसी लागेको छु। विगतमा कोही मन्त्रीहरू आफ्ना कार्यक्रम छोडेर खानेपानीको मन्त्रीहरू बोलाउनु पर्ने जस्तो, विगतमा कोही सचिवहरू आफ्ना काम छोडेर चाहिँ नि हामीले उद्योगको सचिवहरू बोलाएर काम गर्नुपर्ने जस्तो देखेको थियो मैले। त्योप्रति म अति दुखीको थियो। तर अहिलेको हाम्रो मान्य मन्त्रीज्यू र सचिवज्यूले हाम्रो कार्यक्रमलाई नछुटिकन हाम्रो दुःख सुखको कुरा बुझिदिँदाखेरि मलाई अति गर्वको महसुस पाएको छु। हामी शेर्पाहरू हिमाल चढ्नलाई सजिलो छैन, चढ्ने भए त सबैले चढी नै हाल्छ। यति अप्ठ्यारोको साथ, दुःखका साथ हाम्रो ज्यान हरेक पहिलोमा मृत्युको काँधमा राखेर हामीले हिमाल चढ्ने गर्छौँ। र यहाँहरूको साँच्चै सामु भन्नुपर्दा म एउटा व्यवसायको रूपले होइन, म पनि काम गर्ने मान्छे नै भएको हुनाले हाम्रो शेर्पाहरूको परिश्रम चाहिँ बहुतै कम भएको जस्तो मलाई लाग्छ। किनभने यो नेपाल सरकारबाट हामीले एउटा त्यसको सिस्टम नल्याएको हुनाले, बजारमा धेरैहरू कम्पिटिसन बढेको हुनाले हाम्रो जुन मेन दुःख गर्ने शेर्पा दाजुभाइलाई परिश्रममा कमी देखेको छु। यसमा म के भन्न चाहन्छु भने नेपाल सरकारबाट, नेपाल माउन्टेनियरिङ एसोसिएसनबाट यहाँहरूले राम्रो नीति ल्याओस्, ए ग्रेडको बनाइदिनुहोस्, हामीलाई बी ग्रेडको बनाइदिनुहोस्, ट्रेनिङै नभएकोलाई सी ग्रेडको बनाइदिनुहोस् र परिश्रम पनि तोकिदिनुहोस्। मैले यसै विषयमा हाम्रो उपसचिव नन्दराज सरलाई पनि मैले एकपल्ट भनेको छु, अबदेखि हिमाल चलाउँदाखेरि जोसुकै कम्पनीले पनि हिमाल चलाउनु पाउँछ, तर त्यो कम्पनीमा एभरेस्ट चढ्दाखेरि कम्तीमा पनि $35,000 त्यो कम्पनीको एकाउन्टमा आउनुपर्छ, अनि मात्रै हाम्रो शेर्पा दाजुभाइलाई राम्रो परिश्रम हामीले दिन सक्छु भनेर भनेको छु। यस्तो नीति हाम्रो सरकारले ल्याइदियो भने हामी ट्याक्स, भ्याट हाम्रो सरकारले बुझाउनु पर्ने दायित्वबाट हामी पछि हट्ने पनि छैन। र एउटा म के आग्रह गर्न चाहन्छु भने मेरो एउटा सानो कम्पनी थिएँ, मैले हरेक वर्ष 10 देखि 15 करोड रुपियाँ राजस्व उठाएर नेपाल सरकारलाई बुझाउने गर्छु। मलाई मेरो कम्पनीको लागि मात्रै गर्व छैन, मलाई मेरो साथीको पनि कम्पनी त्यस्तै बनोस्, मेरो दाइको पनि कम्पनी त्यस्तै बनोस्, मेरो मित्रको पनि कम्पनी त्यस्तो बनोस् भन्न चाहन्छु। त्यसले गर्दाखेरि नेपाल राज्यबाट चाहिँ हामीलाई राम्रो सहयोग चाहिन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, 2 वर्ष अगाडि एउटा फ्याक्ट रेस्क्यु भनेर नेपालको संसारभरि एउटा मिडियाहरूले हल्ला गरे, तर त्यो नेपालको मिडियालाई म दोष दिन्न। नेपाललाई मन नपराउने विदेशीहरूले आफ्ना आफ्ना ब्लगमा त्यो पेस्ट गरेर संसारभरि हल्ला गर्दाखेरि आज हामीलाई यहाँ टुरिस्ट ल्याउन कति गाह्रो छ। म कारवाही नेपाली मिडिया र नेपाली अपरेटर्सलाई होइन, कारवाही त्यो मिडियाले गर्नुहोस्, त्यो मिडियालाई प्रतिबन्ध लगाइदिनुहोस्, नेपाली छिर्नु नगरी ब्लक गरिदिनुहोस्, त्यसलाई ब्ल्याकलिस्टमा राखिदिनुहोस् भन्न चाहन्छु। किनभने कति विदेशीहरूले हाम्रो नेपालको एउटा माउन्टेनियरिङ एसोसिएसन नेपालीहरूले यहाँ चाहिँ अर्गनाइज गरेको कुराहरूमा कति मिडियाको ब्लगमा चाहिँ नेपाल नराम्रो, नेपालमा यस्तो फेक गर्छ, नेपाल यस्तो छ, नेपाली कम्पनी यस्तो छ भन्ने कुराहरूबाट चाहिँ नि एउटा आएको हुनाले यस्तो कम्पनी, यस्तो मिडिया ब्लगहरूलाई पनि नेपाल सरकारले हेरोस् भन्न चाहन्छु। र आज म अति नै खुसी छु, गर्व छु, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यहाँहरूको साथमा छौँ, हामी काँधका काँध साथका साथ नेपाल बर्मा 2020लाई सहयोग गर्न चाहन्छु। यति भन्दै दुई शब्द यही टुङ्गाउन चाहन्छु।
छुटिन सक्छ, यसको लागि हामी क्षमा प्रार्थी छौँ।